भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो। इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। थुप्रोमा उधिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो। खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो।
के छ?
ठिक छ। आज हामी हातेमालो टोल विकास संस्था दाङ घोराहीका उपाध्यक्ष प्यारो भाइ, एकदमै मिलनसार र प्यारो भाइ निमबहादुर घर्ती मगरको बाबाको असामयिक निधनप्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ। हामी निमबहादुर भाइको बाबाको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्नको लागि हामी दाङको रामपुर आइसकेका छौँ। उहाँको आत्माले स्वर्गमा बास पाओस् भन्न चाहन्छौँ। दिवंगत आत्माप्रति हामी श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र उहाँको शोकाकुल घर परिवारमा धैर्य धारण गर्ने क्षमता भगवान्ले दियोस् भन्न चाहन्छौँ। नमस्ते।
नमस्ते।
यो शरीर माटोको शरीर हो, यो माटैमा मिल्नेछ भन्छ परमेश्वरको वचनले। त्यही भएको कारणले गर्दाखेरि यो माटोको शरीरलाई माटोमा मिलाउनको निम्ति यहाँनिर छौँ। र तपाईँ र मैले एउटा असल बुवा, असल श्रीमान, असल दाजुभाइ दिदीबहिनीले असल दाजुभाइ दाजु गुमाएका छौँ, होइन? अनि असल छिमेकी गुमाएका छौँ र मण्डलीको एउटा असल अगुवा गुमाएका छौँ। हाम्रो धरम दाजु, जो हाम्रो मण्डलीको एउटा असल अगुवा हुनुहुन्थ्यो, उहाँ प्रभुमा समर्पित, जसले गर्दाखेरि उहाँले धेरै मण्डलीमा धेरै कार्यहरू गर्नुभयो। यो सम्झना लायक हुनेछ र हामी कहिले पनि बिर्सन सक्दैनौँ उहाँको यी सबै कार्यहरूको लागि। र आज हाम्रो बिचमा उहाँ हुनुहुन्न, हुनुहुन्न भन्नाले हामीले अगाडि शरीर, यो पार्थिव शरीर देखिरहेका छौँ, उहाँ हुनुहुन्छ, तर यो शरीर मात्रै छ हामीसँग। तर वास्तविक धरम दाजु आज हामीसँग हुनुहुन्न, उहाँ आफ्नो घर फर्किजानुभएको छ। त्यही भएको कारणले यो पार्थिव शरीरलाई दफन गर्नको लागि हामी यहाँनिर छौँ। र उहाँ लामो समयसम्म यो देशको सेवामा काम गर्नुभयो र देशको सुरक्षा गर्नुभयो। त्यही भएको कारणले गर्दाखेरि यो देशको सेवक पनि हुनुहुन्छ। देशको सेवक मात्रै नभएर परमेश्वरको एउटा सेवक पनि बन्नुभयो। हाम्रो सहकर्मी हुनुहुन्छ। यो सहकर्मीले आज उहाँको पार्थिव शरीर हामी माटोमा बुझाउँदैछौँ। र हाम्रो बिचमा उहाँ हाम्रो देशका सेवकहरू उहाँहरूलाई बिदाई गर्नको निम्ति आइराख्नु भएको छ। उहाँहरूले केही समयहरू लिनुहुनेछ। त्यस पश्चात हामी फेरि केही कुराहरू गरेर उहाँको शरीरलाई गर्नेछौँ।
हाम्रो नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्घ जिल्ला कार्य समिति दाङ तथा दाङ घोराही उपमहानगरपालिका वडा नम्बर 1 टाँडी निवासी धरमबहादुर घर्तीज्यूको गत 20 गते उपचारको क्रममा निधन भएको हुँदा उहाँको मृत्युले गर्दा हाम्रो संस्था र म लगायत साह्रै दुःख लागेको छ। यो संस्थाले उहाँ जस्तो सदस्य गुमाएको हुँदा साह्रै दुःख लागेको छ। उहाँको मृत्युले जुन किसिमको दुःख बेहोर्नु भएको छ, उहाँको परिवारलाई धैर्य धारण गर्ने शक्ति प्रदान गर्नु भन्ने कामना राख्दै गहिरो संवेदना प्रकट गर्न चाहन्छु र उहाँको अन्तिम संस्कारको लागि नेपाली सेनाबाट अन्तिम सलामी अर्पण गर्नको लागि म नेपाली सेनालाई हार्दिक अनुरोध गर्दछु।
भारत अन्तिम सलामी अर्पण।
Up, up, up. गरज अर्पण।
धन्यवाद। जनसेवा दल जन परिवार लगायत यहाँ सलामीमा खटिनुभएका सम्पूर्ण टिम लगायत नेपाली सेनालाई यस संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु। Thank you, sir.
Sir, thank you, sir.
ल सर, अब यहाँ को हुनुहुन्छ, हाम्रो विधि अनुसार आफ्नो कार्यक्रम अगाडि बढाउनुहोस् है।
हजुर। पछाडि मुखडा पुरा फर्क।
धरम दाजु यहाँ हुनुहुन्न, उहाँ प्रभुको उपस्थितिमा उभिनु भएको छ। जुन प्रभुले क्रुसमा मरिरहेकालाई भन्नुभयो, "आज तिमीहरू मसित स्वर्गलोकमा हुनेछौ।" यो अति पवित्र प्रतिज्ञा हो। हाम्रो सामु जे छ त्यो पार्थिव घर मात्र हो। अनि जुन घरमा उहाँ केही समयसम्म हाम्रा बीचमा रहनुभयो, कोमलता र आदरसाथ त्यस घरलाई हामी चिहानमा बुझाउँछौँ। जुन पृथ्वीमाबाट यो शरीर आयो, त्यही पृथ्वीमा यो फर्कन्छ। माटो माटोमा, खरानी खरानीमा, धुलो धुलोमा, आत्मा परमेश्वरमा फर्कन्छ। जसले यो दिनुभयो, प्रभुको आगमनमा आत्मा र शरीर दुवै मिल्नेछ। मिल्ने दिनसम्म यो पर्खिरहनेछ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान पुजारीको स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। र परमेश्वरको वचनमा लेखिएको छ, किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले शरीर अमरत्व धारण गर्दछ। त्यसकारण परमेश्वरको वचनले भनेको जस्तै परमेश्वरको वचनमा लेखिएको छ। म एउटा वचनखण्ड तपाईँहरूको बीचमा पढ्न चाहेँ। यहाँ लेखिएको छ, किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। जब विनाशीले जीवन अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु जीवनमा निलिएको छ।
आज हाम्रो दाजु उहाँ हामीले भनेछ मर्नुभयो, हो शरीरमा मात्रै मर्नुभएको छ, तर आत्मामा उहाँ स्वर्गमा उठाइ लगिनु भएको छ। त्यस कारणले गर्दाखेरि मरेकाहरूको निम्ति आशा छ। अनि एउटा भजन हामी गाउनेछौँ। उहाँको परिवारको इच्छा, हाम्रो दिदीको इच्छा चाहिँ उहाँले चाहना गरे अनुसार एउटा भजन गाएर, यो भजनहरू विभिन्न तरिकाको हुन्छ, यसको अनर्थ नलागोस्। भजनहरू शोकका भजनहरू हुन्छन्, होइन, प्रशंसाका महिमाका भजनहरू हुन्छन्, अनि यसमा अनर्थ लाग्ने छैन। हामी एउटा भजन गाउनेछौँ। जतिजना हामी विश्वास गरेका छौँ, विश्वास गरेकाहरूलाई सबैले यो भजनहरू आउँछन् होला। हामी एउटा भजन गाउनेछौँ, 386 नम्बरको भजन। हामी सबैजना मिलेर यो भजनलाई गाउनेछौँ। एक बारको जुनी हो।
एक बारको जुनी हो, लानु त के छ र,
मरेर जाने हो, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। मृत्युपछि तर जीवन अर्को छ, विश्वासी सबैलाई विश्वास गरौँ न स्वर्गीय पितालाई, विश्वास गरौँ न स्वर्गीय पितालाई। एक बारको जुनी यो लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। क्रुसको निर्दयी मृत्युलाई सहन प्रभु नै आउनुभयो, प्रभु नै आउनुभयो। उनैले हाम्रो पाप उठाइ लानुभयो, उठाइ लानुभयो, उठाइ लानुभयो। एक बारको जुनी हो, लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। जसले उनमाथि विश्वास गर्नेछ, नाश हुने छैन नै, नाश हुने छैन नै। पाउनेछ तिनैले अनन्त जीवन, अनन्त जीवन। एक बारको जुनी यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो।
हुन्छ, परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो जीवन माटोमा मिल्ने हो, तपाईँ र मैले लाने केही पनि होइन। अन्तिममा यो 5 हात जमिन यति हो हामीलाई चाहिने भनेको। कहिलेकाहीँ हामी जीवन छँदाखेरि सबै संसार मेरो जस्तो भनेर कराउँछौँ, झगडा गर्छौँ, हामी अनेक गर्छौँ, तर हामीलाई चाहिने चाहिँ अन्तिममा यति नै रहेछ। भजनले त्यही भन्छ, यो जीवन मरेर जाने हो र जसले येशू ख्रीष्टमाथि विश्वास गरेका छन् उनीहरू अनन्तको घरमा फर्किनेछन्। यो नै वास्तविकता हो। येशूलाई चिनेको चाहिँ यही भएर नै हो, होइन? अरू संसारमा ठुलो कुरा हात पारौँला भनेर होइन। अन्तिममा जे भए पनि हाम्रो दाजुले स्वर्गको घरमा उहाँ फर्किनु भएको छ। आफ्नो घरमा हुनुहुन्न, आफ्नो घर फर्किनु भएको छ।
आफ्नो घरबाट आफ्नो घरमा फर्किनु भएको छ र आज हामी बिदाई गर्नको लागि यहाँनिर छौँ र परमेश्वरलाई धन्यवाद भएको होस्। र विशेष गरी आदरणीय व्यक्तिहरू यहाँ इसाई समुदायका अध्यक्ष, घोराही इसाई समुदायको अध्यक्षहरू अनि हाम्रो सचिवज्यूहरू, भूतपूर्व अध्यक्षज्यूहरू, पास्टर आमाहरू, पास्टरनी आमाहरू र पास्टर दाजुहरू अनि सम्पूर्ण विश्वासीहरू अनि टोलवासी अनि धेरैजनाहरू यहाँ मैले उपस्थिति भइरहेको देखेको छु, होइन, बुद्धिजीवी व्यक्तिहरू, होइन, भूतपूर्व सैनिक सङ्घ नै यहाँनिर उपस्थित भयो। अनि यो राष्ट्रको सेवक सलामी दिएर जानुभएको छ। अनि यो चाहिँ हाम्रो दाजुको लागि र हाम्रो लागि पनि गर्वको कुरो हो, उहाँले सम्मान पाइसक्नु भएको छ। यही नै हो हामीले दिने कुरा है, अन्तिममा दिने यही हो। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरूको लागि हामी प्रभुलाई धन्यवाद भएको होस्। र अन्तिममा यो अन्तिम प्रार्थनाको लागि यस घोराही इसाई समुदायका अध्यक्षज्यू हाम्रो बिचमा हुनुहुन्छ, हिरा रोकाईज्यू। उहाँले प्रार्थना गरिदिनुहुनेछ परिवारको सान्त्वनाको निम्ति। अनि दाजुलाई हामीले यहाँबाट बिदाई गर्दैछौँ। अनि त्यसपछि हामी यो बक्सालाई हामी खाल्टामा हाल्नेछौँ। त्यसपछि सम्पूर्ण पहिला परिवारहरू, छोरा श्रीमती, होइन, आफ्नो नानीतिनाहरू, बुहारीहरू जति हुनुहुन्छ तपाईँहरू अगाडि आएर माटो दिनुहुनेछ। हामीले केही पनि दिन सक्दैनौँ, होइन, यो उगरिसकेपछि हाम्रो क्रिया काज यहीँनिर सकिन्छ। हाम्रो विश्वासमा, हाम्रो आफ्नो होइन अनुसार, धार्मिक विधि अनुसार हामीले यो गरिरहेका छौँ। र कतिजना छोराहरू हुनुहुन्छ अनि कतिजनाले विश्वास गर्नुभएको छ, तपाईँको स्वेच्छाले छोराहरूले आफ्नो तरिकाले फेरि पनि अनि तपाईँको आफ्नो छोराहरूको आफ्नो रीतिविधि के छ तपाईँहरूको इच्छामा हामी छोडिदिनेछौँ। र दाजुको काज क्रिया भने पनि जे भने पनि अन्तिम दफन कार्यसम्म चाहिँ क्रिया हो, काम हो। यो कामलाई यहीँनिर हामी सक्नेछौँ। र यो समय म आदरणीय पास्टरलाई दिन चाहन्छु, घोराही इसाई समुदायको अध्यक्षज्यू, उहाँले प्रार्थना गरिदिनु हुनेछ। अनि त्यस पछाडि हामी यो बाक्सालाई त्यहाँनिर राख्नेछौँ। हस्, यो समय पास्टरज्यूलाई म गर्न चाहन्छु।
हुन्छ, यतै छु, यतै छु।
कतातिर हुनुहुन्छ? हस् हस्, प्रार्थना गरिदिनुहोस् पास्टरज्यू।
ल हुन्छ, यहाँहरू सबैलाई यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह र हामी नमस्ते पनि भन्छौँ। ल आउनुहोस्, हामी हाम्रो धर्म दाजु आज प्रभुमा एउटा आत्मामा विश्राम पाउने ठाउँ है। संसारमा जन्मिँदै गर्दा हरेक मान्छे यो संसारमा सङ्घर्ष गरिराखेको हुन्छ र उहाँ चाहिँ यो सङ्घर्षबाट मुक्त भएर अनन्तकालको त्यो परमेश्वर जो सदा सर्वदाको परमेश्वर हुनुहुन्छ, उहाँ कहाँ उहाँको आत्मा निस्किसकेको छ, गइसकेको छ। अब हामीले उपरान्त उहाँको शरीर उहाँको घरबाट पनि छुट्याएर यो ठाउँमा ल्याइसकेका छौँ। अब हामी उहाँको शरीरलाई यो माटोमा दिँदै गर्दा, माटोमा राख्दै गर्दा, सधैँको लागि विदाई गर्दै गर्दा, शरीरबाट पनि विदा गर्दै गर्दा हामी उहाँलाई छोटोमा प्रार्थनामा परमेश्वर कहाँ सम्झिनेछौँ र परमेश्वरलाई दिनेछौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गरेर हामी उहाँलाई माटोमा दफन गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हाम्रो मण्डली परिवारले आफ्ना आँखाहरू चिम्लिन सक्नुहुनेछ र आउनुहोस् हामी प्रार्थना गरौँ। प्यारो महान परम प्रधान प्रभु येशू, हामी तपाईँ महान परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। आजसम्म आफ्नो आमाको गर्भबाट जन्मेपछि उहाँले यो संसारमा प्रभु थुप्रै सङ्घर्षहरू गर्नुभयो र प्रभु आज यो घरबाट उहाँ बिदा भई जानुभएको छ। अनि त्यो आत्मा तपाईँ आत्मा बनाउनु हुने परमेश्वर कहाँ आफ्नो आत्मा तपाईँ कहाँ आइपुगेको छ। अनि उहाँको शरीर घरबाट छुट्याएर हामी यहाँ माटामा मिलाउन ल्याइसकेका छौँ। हे परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अब उपरान्त प्रभु हाम्रो जिम्मामा रहेन, हामीले तपाईँको जिम्मामा लगाएका छौँ। उहाँको आत्मा तपाईँ कहाँ आएका कारण उहाँको शरीरलाई उपरान्त हामीले तपाईँको जिम्मामा लगाएका छौँ। तपाईँ परमेश्वर नै ख्याल गर्ने परमेश्वर, तपाईँ परमेश्वर नै रक्षा गर्ने परमेश्वर, मानवको सृष्टि गर्ने र प्रभु मानिसलाई प्रभु तार्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ। अब उपरान्त उहाँको शरीरलाई माटोबाट बनेको शरीरलाई चाहिँ हामी माटोमा दिन जाँदैछौँ। परमेश्वर तपाईँ नै हिफाजतकर्ता हुनुहुन्छ र तपाईँले नै उपरान्त हामी तपाईँको हातमा समर्पण गर्दै तपाईँ नै हिफाजत गर्नुहोस् भन्दै तपाईँकै जिम्मा लगाउँदै प्रभु हामी तपाईँको हातमा समर्पण गर्दछौँ हाम्रो धर्म दाजुलाई। प्रभु उहाँको घर परिवारमा प्रभु परमेश्वर एउटा वज्रपात, एउटा पीडा चाहिँ छ, तर हे परमेश्वर तपाईँ नै उहाँको घर र परिवारमा आफै सान्त्वना लिएर आउनुहोस् प्रभु। हो प्रभु, उहाँको धेरै धारण गर्ने शक्ति तपाईँ परमेश्वरले उहाँहरूलाई दिनुहोस्। परमेश्वर, जसलाई पर्छ त्यसलाई दुख्छ, उहाँलाई परेको छ, दुखेको छ, तर तपाईँ परमेश्वर नै जीवित हुनुहुन्छ र तपाईँ परमेश्वरले नै उहाँहरूलाई त्यो सान्त्वना आफ्नो प्रभु तपाईँले दिइजानुहोस्। प्रभु, हामी तपाईँको हातमा राख्दछौँ, उहाँको घर र परिवारलाई सान्त्वना दिनुहोस् भन्दै उहाँको माटाको शरीरलाई आज हामी माटैमा अर्पण गर्दै तपाईँ परमेश्वरले हिफाजत गर्नुहोस् भन्दै यो बिन्ती प्रार्थना पिता पुत्र पवित्र आत्मा उद्धारकर्ता येशू ख्रीष्टको नाउँमा हामी माग्दछौँ। आमेन, आमेन, आमेन।
हुन्छ, धन्यवाद पास्टरलाई। ल, उचाल्नुहोस्, उचाल्नुहोस्।
बिस्तारै बिस्तारै है, अलि अलि लामो गर,
अलि
अलि लामो गर। हेर्नुहोस् त, हातमा नबेर्नुहोस् त्यसरी, हातमा
हातमा नबेर्नु होला है,
हो सरर सरर गर्दै जाने। हातमा कसिला नि डोरी नबस्नु ल, हातमा।
ल बिस्तारै झारौँ है, बिस्तारै डोरी छोडिदिनुहोस्, बिस्तारै बिस्तारै।
अलि अलि माथि ल्याउनु त,
अलि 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 तान्नुहोस्, तान्नुहोस्। भयो, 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 भयो। ल डोरी छोड्दा छोडे पनि हुन्छ, तान्नुहोस्, तान्नुहोस्। डोरी राख्नुहोस्। हुन्छ, परिवारहरू दिदी आउनुहोस् अगाडि आउनुहोस्। ल दिदीले माटो दिनुहुन्छ, त्यस पछाडि छोराहरू अनि सबैजनाले माटो दिनुहोस्। आफ्नो परिवारहरू सबैजना आउनुहोस् पहिला। हजुर हुन्छ, माटो दिइसक्नुभयो भने साइड लाग्नुहोस्, सबैजनाले माटो दिनुपर्ने हुन्छ। ल माटो दिइसकेपछि हजुरहरू साइड लाग्नुहोस् है। ल ल त्यो कुनामा राखिदिनुहोस्। ल माटो दिइसक्नुभएकाहरू यसो साइड लाग्दिनुहोस् अनि सबैजनाले चारैतिरबाट दिन सक्नुहुन्छ तपाईँहरूले है। लास्टमा पछाडि।